समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 11 गते बुधबार, तदनुसार ईसवीय संवत 2019 नोभेम्बर महिनाको 27 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज मार्गशीर्ष शुक्ल पक्षको प्रतिपदा तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा परिधावी नाम गरेको संवत्सर चलिरहेको छ भने श्री सूर्य दक्षिणायन हुनुहुन्छ। त्यसैगरी अहिलेको समयमा ऋतुमा हेमन्त नाम गरेको ऋतु चलिरहेको छ भने आजको दिनमा बिहान 9:38 जाँदासम्म अनुराधा नक्षत्र, त्यसपछि दिनभर ज्येष्ठा नाम गरेको नक्षत्र रहेको छ। त्यसैगरी आजको दिनमा योगमा सुकर्म नाम गरेको योग रहेको छ भने करणमा किस्तुघ्न नाम गरेको करण रहेको छ। दर्शक महानुभावहरू, यो त हामीले भर्खरै प्रस्तुत गऱ्यौँ आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 11 गते बुधबारको दैनिक राशिफल कस्ता रहेका छन् त मेषदेखि लिएर मीनसम्मका हाम्रा राशिफलहरू। दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, त्यसैगरी वार्षिक राशिफलहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका राशिफलहरू यहाँहरूलाई कस्तो लागिरहेको छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। त्यसैगरी नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला, ताकि हामीलाई हाम्रा दर्शक महानुभावहरूले यहाँबाट हेरिराख्नु भएको छ भनेर हामीलाई थाहा होस्। त्यसैगरी हजुरहरूका राशिफल सम्बन्धी, त्यसैगरी अन्य ज्योतिषशास्त्र सम्बन्धी केही जिज्ञासाहरू छन्, केही समस्याहरू छन् भने पनि कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म यथासके छिटो हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, यिनै जानकारी पश्चात म प्रस्तुत गर्न गइरहेको छु आज मिति विक्रम सम्वत 2076 साल मङ्सिर महिनाको 11 गते बुधबारको दैनिक राशिफल। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय केही सजग रहनुपर्ने खालको देखिएको छ। विशेष गरेर एकोहोरोपनको कारणले गर्दा केही दुःख पाउन सक्ने खालको समय रहेको छ। तसर्थ एकोहोरोपनमा भन्दा सबैसँग मिलेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आफन्तजन तथा ठुला बडाको आदेश नमान्दा मानसिक तनावको सामना गर्नुपर्ने, त्यसैगरी आर्थिक घाटाको पनि सामना गर्नुपर्ने हुनसक्छ। त्यसमा विशेष सजग रहनुहोला भने शरीरमा केही चोटपटकको पनि सम्भावना रहेको कारणले गर्दा हात हतियार, त्यसैगरी सवारी साधनहरू प्रयोग गर्दा विशेष सजग रहनुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने देखिन्छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर हजुरको सहयोगी तथा सरल भावको स्वभावको राम्रो प्रशंसा हुन सक्ने खालको दिन आज रहेको छ। विगतमा गरेको सानो सकारात्मक प्रयास अहिले ठूलो फल दिनेवाला भएर हजुरको अगाडि आउन सक्ने देखिएको छ। सामाजिक सदस्यहरूका बीचमा बसेर, आफ्ना महत्त्वपूर्ण व्यक्तित्वहरूका बीचमा बसेर महत्त्वपूर्ण समय व्यतीत गर्न सकिनेछ भने मनमा छुट्टै प्रकारको आनन्दको अनुभूति पनि हुन सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। विशेष गरेर अत्यन्तै रमाइलो तथा मनोरञ्जनका साथमा काम गर्दै धन कमाउँदै गर्ने, त्यसै गरी बुद्धि लगाउँदै धन कमाउँदै गर्ने, त्यस्ता रमाइलो तरिकाबाट धन आर्जन गर्ने अवसरहरू मिल्न सक्नेछन् भने मनमा पनि थकानको अनुभूत नहुने, शरीरमा थकान अनुभूत नहुने, मनमा कमजोरी अनुभूत नहुने त्यस्तो खालको दिन हजुरका लागि रहेको छ। विशेष गरेर आफूलाई समयको सदुपयोग गर्ने नयाँ नयाँ तर्कहरू आउनेछन्, समयको सदुपयोग गर्न सकिनेछ भने मिठो बोलीद्वारा महत्त्वपूर्ण कामहरू पनि बनाउन सक्ने देखिएको छ। समग्रमा दिन उत्तम रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उत्तम देखिएको छ। केही नयाँ ज्ञान प्राप्ति गर्न सक्ने खालको देखिएको छ।
विशेष गरेर केही महत्त्वपूर्ण नतिजा तथा सफलताको प्रतीक्षामा हुनुहुन्छ भने आजको दिनमा सफलता प्राप्ति हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ। विभिन्न सकारात्मक सन्देशहरू हजुरका लागि आउन सक्ने देखिएको छ भने सहजताका साथमा नयाँ कार्यहरूमा सरिक हुने, त्यसैगरी नयाँ कुराहरू सिक्ने अवसर मिल्नेछ। साथै आफ्नो बौद्धिक चेतनाको स्तर पनि केही बढेको अथवा केही नयाँ कुरा जानेको अनुभव हुन सक्नेछ। समग्रमा दिन उत्साहमूलक तरिकाले यात्राहरूमा, बौद्धिक जमघटहरूमा बित्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर सहकर्मी बीचको विवादले गर्दा केही दैनिक कार्यहरू अवरोधमा पर्न सक्छन्। अवरोधको चपेटामा पर्न सक्ने समस्या आउन सक्ने हुँदा विरोधीहरूबाट टाढै रहनु आजको दिनमा राम्रो हुनेछ। सहकर्मीहरूबाट अलिकति धेरै फाइदाको अपेक्षा नगर्नु आजको दिनमा राम्रो हुनेछ भने विरोधीहरूले पनि केही समस्या पार्न सक्ने भएको कारणले गर्दा विरोधी त्यसै गरी प्रतिस्पर्धीहरूसँग पनि केही सजग रहनुपर्ने हजुरका लागि देखिएको छ। त्यसै गरी विश्वास गरेको ठाउँमा हजुरलाई विश्वासघात हुन सक्ने सम्भावना रहेको कारणले गर्दा कसैलाई आँखा चिम्म गरेर विश्वास आजको दिनमा नगर्नुहोला भने आफ्नो स्वार्थ पूर्ति गर्न मात्रै खोज्दा आफ्ना सम्बन्धहरू पनि बिग्रन सक्ने भएको कारणले गर्दा आफ्नोभन्दा अरूको विचारलाई सम्मान दिएर अगाडि बढ्नुहोला। समग्रमा दिन सजगताका साथ बिताउनु पर्ने खालको देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने देखिएको छ। विशेष गरेर प्रेम सम्बन्धमा पनि केही विगतमा भएका समस्याहरू ती हटेर जाने, त्यसैगरी प्रेमी प्रेमिकाहरू दम्पतिहरू मिलेर नयाँ आर्थिक आम्दानीका बाटाहरू खोज्ने अवसरहरू पनि मिल्न सक्ने दिन रहेको छ। सहकार यो हजुरको साझेदारी व्यापार व्यवसायमा पनि राम्रो हुन सक्ने खालको दिन आज हो भने विभिन्न रचनात्मक तथा सेवामूलक क्षेत्रमा काम गर्ने, धन आर्जन गर्ने अवसर हजुरलाई मिल्न सक्ने देखिन्छ आजको दिनमा भने आफन्तजन तथा सन्तानजनले राम्रो आर्थिक सहयोग गर्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि दिन प्रसन्नताका साथ बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको प्रेम सम्बन्धमा सुमधुरता आउने, त्यसैगरी बिग्रिएका सम्बन्धहरू सुमधुर बन्न सक्ने खालको दिन आज रहेको छ। आफ्ना शत्रुहरू पनि मित्रताको हात बढाउनको लागि आज लालायित हुनेछन्। हजुरको व्यक्तित्वले सबैलाई प्रभावित पार्न सक्नेछ भने बोलीमा प्रभाव बढ्नेछ। त्यसैगरी महत्त्वपूर्ण व्यक्तित्वहरूसँग भेट हुन पाउँदा, मिल्न पाउँदा मनमा आनन्दको अनुभूति हुन सक्नेछ। समग्रमा दिन उत्तम रहेको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय आनन्दप्रद रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको छुटेका आफन्तजन तथा आफ्ना सन्तान एवं शुभचिन्तकहरूसँग भेटघाट गर्ने महत्त्वपूर्ण अवसरहरू आजको दिनमा मिल्न सक्ने देखिएको छ भने उनीहरूसँग रमाइला बातचितहरू गर्न पाउँदा, आफूले आँटे ताकेको केही काम बन्दा मनमा प्रसन्नता छाउन सक्ने देखिएको छ। त्यसैगरी मिठा मिठा परिकारहरू बनाउने, खाने, खुवाउने, सबैसँग बसेर रमाइलो गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा दिन उत्तम रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथ बिमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर केही महत्त्वपूर्ण सामग्री तथा धनमाल हराउने तथा बिग्रने खालको सम्भावना रहेको कारणले गर्दा त्यसमा विशेष सजग रहनुपर्ने देखिन्छ। हजुर आजको दिनमा नजिकका आफन्तजनहरूको कारणले गर्दा आर्थिक क्षेत्रमा केही घाटा बेहोर्नुपर्ने हुनसक्छ, तसर्थ त्यसमा विशेष सजग रहनुहोला भने हजुरलाई कसैले दिएको दबावमा कर्महरू गर्नुपर्ने त्यस्तो समस्याहरू पनि आउन सक्छ। त्यसले गर्दा मनमा तनाव उत्पन्न हुन सक्छ। तसर्थ ती कुराहरूमा सजग रहनुहोला। समग्रमा धन खर्च त्यसैगरी मानसिक तनाव लिने विषयहरूमा विशेष सजग रहेर अगाडि बढ्नुहोला। दिन उत्तम बन्न सक्नेछ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिनको समय राम्रो रहेको छ। विशेष गरेर आफ्ना शुभचिन्तक तथा सहयोगीको माध्यमले महत्त्वपूर्ण कामहरू बनाउन सक्ने खालको दिन हजुरका लागि रहेको छ। सानो मेहनतले नै विविध क्षेत्रहरूमा सफलता मिलाउन सक्नेछ भने वैदेशिक रोजगार लगायतका आफ्नो घरभन्दा टाढाका व्यापार व्यवसायहरूमा, जागिरहरूमा राम्रो आम्दानी हुन सक्ने, नयाँ शुभ समाचारहरू प्राप्त हुन सक्ने खालको दिन हजुरका लागि रहेको छ भने ठुलाबडाको आदेश मानेर काम गर्दा हजुरलाई विशेष फाइदा मिल्न सक्ने देखिन्छ। समग्रमा दिन उत्तम रहेको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर विभिन्न रचनात्मक क्रियाकलापहरू सम्पादन गर्ने अवसर हजुरका हातमा आउन सक्ने देखिएको छ। त्यसमा आफ्नो जिम्मेवारी राम्रोसँग निभाउने प्रयास गर्नुहोला भने आफूभन्दा शक्तिशाली व्यक्तिहरूलाई आफ्नो प्रभावमा लिन सक्ने, प्रभाव उनीहरूलाई प्रभावित पार्न सक्ने खालको दिन हजुरका लागि रहेको छ भने आफूमा केही आत्मविश्वास बढेर आएको अनुभव हुनेछ। समग्रमा दिन उत्तम रहेको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्दमय रहन सक्ने खालको देखिएको छ। विशेष गरेर छुटेका परिवारजन भेटघाट हुने खालको समय रहेको छ भने बिग्रिएका सम्बन्धहरू आजको दिनमा सुमधुर बन्न सक्नेछन्। अरूको सेवा तथा सहयोगले मनमा प्रसन्नता छाउन सक्ने देखिन्छ भने विभिन्न धार्मिक अनुष्ठानहरू क्रियाकलापहरूमा सरिक हुन सक्ने खालको पनि समय रहेको छ। समग्रमा दिन उत्तम रहेको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, राशिफल हामीले मेषदेखि लिएर मीनसम्मका यहाँहरूका राशिफलहरू प्रस्तुत गरिसकेका छौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर, सत्कर्ममा विश्वास गरेर अगाडि बढेको खण्डमा, कर्मयोगी बनेर अगाडि बढेको खण्डमा अवश्य पनि यहाँहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। दर्शक महानुभावहरू, हामीले राशिफलमा यो क्षेत्र राम्रा छन् भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रहरूमा सजग रहेर काम गरेमा अवश्य पनि राशिफलले हजुरलाई राम्रो मार्गनिर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ समयहरू कस्ता रहेका छन् त। विशेष गरेर आज मध्याह्नको 11:59 लिएर 1:20 जाँदासम्म राहुकाल रहेको छ। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरू गर्ने गर्नु हुँदैन। त्यसैगरी बिहानदेखि साँझसम्मका समयमा बिहान 6:35 देखि लिएर 7:56 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 7:56 देखि लिएर 9:17 जाँदासम्म अमृत बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसैगरी 9:17 देखि लिएर 10:38 जाँदासम्म काल बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 10:38 देखि लिएर 11:59 जाँदासम्म शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 11:59 देखि लिएर 1:20 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 1:20 देखि लिएर 2:41 जाँदासम्म उद्वेग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसैगरी 2:41 देखि लिएर 4:02 जाँदासम्म चर बेला, यो बेलालाई मध्यम बेला मानिन्छ भने 4:02 देखि लिएर 5:23 जाँदासम्म लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा हजुरहरूले राहुकाललाई हटाउनु पर्ने हुन्छ, काल बेला, उद्वेग बेला, रोग बेलालाई हटाउनु पर्ने हुन्छ भने हजुरहरूका गतिशील व्यापार व्यवसाय, केही सामग्री वस्तुहरू किनेर बेच्ने व्यापार व्यवसाय त्यस्तो छ भने चर बेलालाई पनि प्रयोग गर्न सक्नुहुन्छ भने अन्य शुभ कार्यहरूमा सम्भव भएसम्म अमृत बेला, त्यो सम्भव नभए लाभ बेला, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गरेर आफ्ना कार्यहरू गर्नुहोला। अवश्य पनि यहाँहरूलाई बेलाहरूले राम्रो सहयोग गर्न सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात यहाँहरूका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूको अपेक्षा गर्दै आजको राशिफललाई म यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।